सबैमा नमस्कार। आज भने म निकै एकान्तको ग्रामीण बस्तीमा आएको छु। यो धनकुटा नगरपालिका वार्ड नम्बर 1 नै पर्छ, तर यो चोक्रोक जाने भन्दा अलिकति मुनि पर्छ। म यो चाहिँ अमृत राई भन्ने हुलाकमा पनि जागिर गर्नुहुन्छ, उहाँको गाउँमा आएको छु। र आज मैले विशेष गरी 3-4 वटा यो बालीहरूको बारेमा र त्यसपछि यो ग्रामीण बस्ती कसरी चलिरहेछ भन्ने शीर्षकमा चाहिँ यो भिडियो चाहिँ म तपाईँहरूको लागि प्रस्तुत गरिरहेको छु। अनि ल हेर्नुहोस्, यो चाहिँ केराउ छ, केराउ मटर कोसा भन्छ यसलाई, अङ्ग्रेजीमा पी पनि भनिन्छ। अनि यो चाहिँ अहिले लटरम्म फुलेको छ। अब यो कोसा ठ्याक्कै निस्किने बेला हुन लाग्यो। अब यो फागुन चैतमा चाहिँ यसको कोसा निस्किन्छ। त्यसपछिको यो तल्लो चाहिँ एउटा यो एक प्रकारको घाँस हो, जसलाई चाहिँ यो बङ्गुरलाई पनि खुवाउन मिल्छ। यो बाख्रा गाई भैँसी सबैलाई जसलाई पनि खुवाउँछ, एकदमै नरम हुन्छ यो। अनि यो चाहिँ विशेष गरी बङ्गुरले चाहिँ खाने गर्छ। अब यहाँ हेर्नुहोस्, यो ग्रामीण बस्तीमा यो घरहरू अलिअलि देखिन्छ। म तपाईँलाई यसरी देखाउँदै ल्याउँदैछु। अब यहाँ बाटो छ, म यतापट्टि यहाँ मोटर बाटो, यो चाहिँ अस्थायी मोटर बाटो हो, यो चाहिँ स्थायी होइन। अनि यो बर्सातको समयमा चाहिँ यहाँ गाडी आउँदैन, यद्यपि हिउँदमा यहाँ गाडी ल्याउन सकिन्छ, गाडी आउँछ। र अब हेर्नुहोस् होइन, म चाहिँ अब यो पुरै आलुको फाँट पनि तपाईँले देखाएको छ। आलु, विशाल आलु खेती छ यहाँ। यो चाहिँ आलुको राम्रो पकेट क्षेत्रको रूपमा पनि लिन सकिन्छ। यहाँ चाहिँ धेरै मात्रामा आलु खेती हुन्छ यहाँ। त्यसपछि तपाईँले यहाँ इस्कुसको केही थाँक्राहरू देख्न सक्नुहुनेछ। यो रायोको सागको चाहिँ यो केही रायोको सागहरू पनि देख्न सक्नुहुन्छ, बारले बारिएको। यो यसरी यहाँ चाहिँ यो बिउ उत्पादनको लागि पनि यो रायोलाई प्रयोग गरिन्छ। अनि यहाँ यो आलु खेती मात्रै र अन्य भएको कारणले गर्दाखेरि यस्तोमा रायो खेतीको त्यो बिउ उत्पादनको लागि गरिने कार्यक्रम चाहिँ निकै राम्रो हुन्छ। यो चाहिँ परकसेचनको हिसाबले कम्तीमा 1000 मिटरको दूरी कायम गर्नुपर्ने हुन्छ। 1000 मिटर भनेको 1 किलोमिटरको दूरी हुन्छ। र यो बिचमा बाटो गएको छ र यो तपाईँको सबै यो आलुको फाँटो। ल यहाँ हेर्नुहोस्, यो एउटा घर छ। एउटा गाउँमा गाउँले जीवन बिताउनुको एउटा आनन्द भनेको यो हो। यो सहरीय जीवन र गाउँले जीवनको फरक चाहिँ हामी कसरी छुटाउन सक्छौँ भने यस्तै गाउँ र परिवेश, यो बाटो, बिजुली, शिक्षा, स्वास्थ्यको अभावको कारणले गर्दाखेरि हामीले पनि गाउँ छोडेर हिँड्यौँ, अहिले सहर बजारमा आएर बसिएको छ। तर यद्यपि सानो एउटा त्यो घडेरी मात्रै त्यसमा बस्नुको उकुस मुकुस भनेको चाहिँ असाध्यै त्यो सकसपूर्ण हुन्छ। ल हेर्नुहोस्, एउटै व्यक्तिको जमिनमा गरिएको यो खेती पद्धति प्रणाली हेर्नुहोस् होइन। यहाँ हेर्नुहोस्, अब यहाँ टन्नै यो आलुबारी छ। यो सबै माथितिर यो आलुबारी नै हो। यो आलुबारी चाहिँ हेर्न सकिन्छ तपाईँले, हेर्नुहोस् होइन। यो अनि त्यसपछि अब म यहाँ केही यो तपाईँलाई यो एउटा ग्रामीण बस्ती, त्यसपछि म यसै बिचमा चाहिँ केही यो गाउँले जीवन पद्धति चाहिँ कसरी चल्छ भन्ने हिसाबमा म तपाईँलाई यो देखाउन गइरहेको छु होइन। यहाँ कुकुरहरू भुक्दैछन्। अनि यहाँ चाहिँ केही बङ्गुरहरू छ। यो बाँसकै, अब यहाँ तपाईँ बाँस हेर्न सक्नुहुन्छ, वरपर सबै बाँसै बाँस छ। त्यही बाँस काटेर लिएर आयो। बाँस काटेर लिएर आइसकेपछि यहाँ यसरी यो घरको छेउमा अनि बङ्गुरको खोर पनि बनायो। त्यसपछि त्यही बाँसबाट चाहिँ तपाईँको यस्तो बार, अब यस्तो कम्तीमा यो बार चाहिँ यसरी बनायो। अनि त्यसपछि अर्को यो बाख्रा, भेडा, बङ्गुरहरूलाई खुवाउनको लागि चाहिँ यो चरणबद्ध रूपमा गरिएको यो चाहिँ एउटा घाँस हो। तर यो चाहिँ अत्यन्तै कमलो हुन्छ, यसले चाहिँ काट्दैन, के गर्दैन, यो बङ्गुरलाई पनि खुवाउनु मिल्छ। अब हेर्नुहोस्, यो पानीका पाइपहरू हेर्नुहोस्।
यो प्रशस्तै पानी भएको क्षेत्रभित्र पर्छ, सिँचाइको केही समस्या छैन। अब यो म तपाईँलाई अघि देखाएँ, हेर्नुहोस् यो कोसा, मटर कोसा चाहिँ अब बजारमा निस्किने बेला हुन लाग्यो होइन। मटर कोसा चाहिँ अब बजारमा निस्किने बेला छ। ल है, एउटा मान्छेले चाहिँ चोरेर खान थाल्यो होइन, चोरेर खान थालिसक्यो। यो अर्काको त्यसरी चोरेर नखाउन है। अनि यसरी ऊ छ होइन। अब ल हेर्नुहोस् यो, अनि आलुको त हेर्नुहोस् फाँट, आमामामामामामा पाटै पाटा आलु। हेर्नुहोस् यहाँ चाहिँ इस्कुसका भर्खरै इस्कुसको जरा चाहिँ निकालिएको छ र अब इस्कुसलाई थाक्रा दिने तयारी। यो यसरी तल भुइँमा केही इस्कुसहरू पनि देखिन्छ। अनि यसरी चाहिँ तपाईँको यो बङ्गुरका खोरहरू देख्न सक्नुहुनेछ, यो बाँसबाट बनाइएका। त्यसपछि अब यो यहाँ हेर्नुहोस्, यहाँ अर्को घाँस छ। यो घाँस चाहिँ अब यो चाहिँ बाख्राहरूको लागि, यो चाहिँ फेरि बङ्गुरको लागि चाहिँ हुँदैन। यो चाहिँ बाख्रा र गाईको लागि हुन्छ। अनि यहाँ इस्कुस पहिला ल हेर्नुहोस्, यहाँ इस्कुस निकालेर इस्कुसको जरा पनि निकालिएको छ। यो इस्कुसहरू हेर्नुहोस्, भुइँमा तपाईँले इस्कुस प्रष्ट देख्न सक्नुहुन्छ। इस्कुस टन्न निकालिसक्यो। यसको घाँसहरू पनि त्यसरी भेला गरेर राखिएको छ। अनि त्यसपछि अर्को यहाँ चाहिँ अब चाहिँ फेरि पुनः थाक्रा दिने तयारी भइरहेछ। यो मक्किएकाहरू जति चाहिँ निकाल्ने, त्यसपछि यसमा नयाँ थप्ने यस्तो योजना हुन्छ। हेर्नुहोस् इस्कुसको झाल यो सबै सुकेको छ। अब यसरी छ यो, अब यो बाटो छ। यहाँ चाहिँ हेर्नुहोस् अकबरेको खुर्सानी, अकबरे खुर्सानी। अनि यस्तो छ, यहाँ गाई पनि छ। यो गाउँले जीवन एउटा पद्धतिको चाहिँ यो सबै खालको एउटा यो चाहिँ हाम्रो कृषि भनेको एकदम पुरानो परम्परा। यो चाहिँ सबै कुरामा चाहिँ आत्मनिर्भर हुनुपर्छ, परनिर्भर हुनु हुँदैन भन्ने हिसाबमा होइन। ल मैले खानेकुरा ल्याएको हो त, खानेकुरा होइन नि त हो, भिडियो बनाउँदैछु नि हो। ल हेर्नुहोस् यो गाई बाछा। अनि यसरी यो हाम्रोतिर चाहिँ पहिला खोलमा भन्ने गरिन्थ्यो। यो खोलमा यो घरको बिचमा यहाँ हेर्नुहोस्, बिचमा एउटा घर छ, पल्लोपट्टि पनि एउटा खोलमा छ, वल्लोपट्टि पनि खोलमा छ। यसलाई ठ्याक्कै बाँसले नै बारिएको छ। ल हेर्नुहोस् होइन, यो हो गाउँले। अब यहाँ फर्सीहरू पनि देख्न सकिन्छ। यहाँ फर्सी प्रशस्तै जग्गा जमिन भएपछि फर्सी फलाए पनि भयो, काँक्रो फलाए पनि भयो, आलु फलाए पनि भयो। हेर्नु ल, आलु यता पनि छ टन्नै होइन, हेर्नुहोस् यहाँ। अनि ऊ छ यसरी चाहिँ। ल यहाँ फर्सी कति फलेको छ। यहाँ फर्सीलाई अब यो आफूले मान्छेले खानालाई पनि हुन्छ, अनि त्यसपछि मान्छेले खान पनि हुन्छ। यो चाहिँ बङ्गुरलाई खुवाउनु पनि हुन्छ। यसरी यो हाम्रो किराँती संस्कारमा चाहिँ यो अनिवार्य यस्तो चाहिँ हुन्छ। अब यहाँ हामीले कुखुरालाई हेर्नुहोस्, कुखुरा पाल्ने नयाँ तरिका, कुखुरा पाल्ने होइन। कुकुरहरूले हामीलाई स्वागत गरिरहेछ। हामी ओ हेर्नु ल अब भने कुकुरहरूले चाहिँ साह्रै हामी नमस्ते, नमस्कार नमस्कार। ल है हुन्छ। ल अब हेर्नुहोस् त, यहाँ पानीको यो ग्रामीण बस्तीमा चाहिँ पानीको चाहिँ यसरी सुविधा हुन्छ। ल हेर्नुहोस् है, पुरा हरेक घरमा यसरी पानी लगाउँछ नि। पानी कृषिको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो पानी नभइकन कृषि हुँदैन। ल हेर्नुहोस् अब, ल यो पुरै फाँट हेर्नुहोस्, आलुको फाँट। आम्मामामामामा, आलु नै आलु छ। ल आलु नै आलु हेर्नुहोस् है। हामी चाहिँ यो ल यो एउटा यो बजार, यो हिले बजारकै छेउ पर्छ, तर हिले बजारभन्दा 20 मिनटको बाटो हिँड्नुपर्छ यो ठाउँ आइपुग्नको लागि।
अनि यो कति सुन्दर शान्त वातावरण छ। यहाँ केहीको प्रभाव, यो बजारको प्रभाव छैन, हल्ला खल्लाको केही उहरू छैन। यहाँ चाहिँ पानी स्वच्छ छ। अनि त्यसपछि खेतीपातीको ल हेर्नुहोस्, यो अहिले चाहिँ केराउ, आलु, यो बन्दाकोपी, काउली साग, रायोको सागको सिजन छ होइन। अब यहाँ एकतिर आलु पाक्न लागेको छ, एकतिर चाहिँ यो आलु भर्खरै रोपिएको छ। अनि यसरी चाहिँ गर्न सकिन्छ यो होइन। रुखभेँडा, अकबरे खुर्सानीको यो क्षेत्रहरू पनि छ। इस्कुस प्रशस्तै मात्रामा फल्छ। यो फुलको बिउ चाहिँ यहाँ राखिएको छ। ल हेर्नुहोस्, अनि यसरी चाहिँ एउटा बस्ती छ। यो तपाईँहरूले अब यो यस्तो क्षेत्रहरू मा बस्नको अलग्गै मजा छ। तर हामीले धेरैले चाहिँ यस्तो क्षेत्रहरू छोडेर सहरमा कङ्क्रिट बनाएर बस्ने यो योजनाले गर्दाखेरि हाम्रो नेपाली जनजीवन र नेपाली एउटा समाज निकै भत्किएको अवस्थामा छ। तर हामी अहिले संसारमा एउटा परिवर्तन र रूपान्तरण जुन रूपमा भइरहेको छ, त्यसले चाहिँ हामी पुनः हाम्रो गाउँ, हाम्रो नेपाल त्यो फर्केर नेपाललाई बनाउनु पर्ने त्यो हाम्रो जिम्मेवारी पनि काँधमा आइपुगेको छ भन्ने मलाई लाग्छ। यस्तै खालका भिडियोहरू लिएर म तपाईँहरू समक्ष फेरि आउने नै छु। आज भने जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै मन परेको खण्डमा चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।